एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान प्रकाश सासराम प्रकृति राम म स्वयं पानी राम म आफै हो भगवान सासराम। गुरुको ज्ञान हो भगवान म आफै हो। हेर्नुहोस्, यो विशेष गरी भिडियो नेपालीलाई पृथ्वीवासीमा म जन्मेको, हुर्केको, बढेको, खाएको, लगाएको, मेरो पिता पुर्खा सबै सबै हुँदै आएको, मैले न जान्न पाएको कलियुगमा सद्गुरुको ज्ञानबाट मैले जान्न पाएँ। हामी नेपाली भाग्यमानी हौँ। गौतम बुद्ध नेपालमै पृथ्वीको बीच भाग सृष्टिमा जन्मिएको हो। शिव नेपालकै गोर्खानाथ गुफा छ, हाम्रो इतिहास छ। त्यही भएले इतिहास जम्मा पार्नको लागि र हामी तयार हुनको लागि हाम्रो सबै ठाउँको राष्ट्रपति, प्रधानमन्त्री, आफ्ना आफ्ना देशका राजा सबै छ भने हाम्रो पुर्खौलीबाटै राजा थिए। हामी सबैले हाम्रो राजा सबका सृष्टिका साझा पुर्खौली राजा गौतम बुद्धको बुबा हो। त्यही भएको कारणबाट हामी एकजुट हौँ। कसैले हारेको छैन, कसैले जितेको छैन। भगवान्ले जिते। यो हार्यो रामायणको सोच, दुर्योधनको सोच, राक्षसको सोच भएका सोचले हार्यो, मूर्तिले हारेन। मूर्तिमा सबैमा भगवान् हुनुहुन्छ। भूत पनि छ आफैमा, भगवान् पनि छ। भगवान्लाई चिनेपछि भूत अँध्यारो हराउँछ, उज्यालो प्रकाश हाम्रो जीवनमा आउँछ र हामी शान्तिको सास फेर्न यो भगवान्को सुमिरन गर्न, सेवा सत्सङ्ग सुमिरन गरेपछि मात्रै हामीले जान्न सक्छौँ। हेर्नुहोस् नेपाली हो, हाम्रो भाग्य कस्तो छ जान्नु सक्नु भएको थियो। गौतम बुद्ध नेपालमा जन्मिएको हो भनेर कसले भन्न सक्यो? शिव गोर्खनाथमा ध्यान गरेको गुफा छ भनेर कसले भन्न सक्यो? जसले गुरुको ज्ञानले मान्नेबाट जाने उसैले भन्यो। यो भगवान्ले भन्यो, मैले नि भनिनँ। अविनाशी हंस सास सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको सद्गुरुले भन्नुभयो। त्यही भएको कारणबाट हामी कति भाग्यमानी हौँ। हामी आफ्नो खुट्टामा उभिएर आफ्नो निर्णय आफैले गरौँ। अब यो गणतन्त्रलाई के गर्ने, पञ्चकाललाई के गर्ने, सबैलाई के गर्ने भन्दै इतिहास बनाएर ल्याउने र हामी एकजुट भएर राजा ल्याएर राजाको गद्दी आरोहण हामी नेपालीले गराउने हो, विश्व सामुन्ने देखाउने हो। हामी डाँडा डाँडा, चोक चोकमा, बजार बजारमा सबै नेपाली निस्किएर आकाशमा आर्मीको पुलिसका यो हेलिकप्टर घुमाएर भिडियो गरेर फेसबुक युट्युबमा हालिदेऊ। कसैलाई सोध्नु पर्दैन। भगवान् राम म स्वयं आफै हो। सद्गुरुको ज्ञान हो। सद्गुरुले सारा सृष्टिको सद्गुरु हुनुहुन्छ। भारतमा जन्मिनु भएको हरिद्वारमा सद्गुरु कृष्ण, उनीले आफ्नो देशमा शान्ति छैन भने, आफ्नै देशमा गरिब दुखी छन् भने, आफ्नै देशमा झगडा लडाइँ छ भने, तँ ठुलो म ठुलो, पैसा खानको लागि ताना ताना हानाहान, गुन्डाले मान्छे मारामार गर्न लाउने, गुन्डा पाल्ने, गरिबलाई पैसा दिने, गरिबलाई खानुपर्छ लाउनुपर्छ, उसले जे पनि गर्छ, बहादुरी काम पनि इतिहास रचेर इतिहास असम्म जोगाउने गरिबले नै हो, धनीले पैसावालाले होइन यो। तर आर्मी पुलिस भएर देशका सशस्त्र यो कर्मचारी भएर देशको रक्षक पनि यो कर्मचारीले नै गरेको हो। त्यही भएको कारणबाट नेपाल इतिहास ठुलो छ, संसार पृथ्वीमै जोडिन्छ। त्यो भएले बुद्धि पुर्याउनुहोस्, कसैलाई नहेप्नुहोस्, कसैलाई नचेप्नुहोस्। गल्ती हो भने सबै गल्ती म स्वयंलाई थाहा छ, पोल खोल्न पऱ्यो भने नेपालै रहँदैन। नेपाल जोगाउनुहोस् नेपालका जनताहरू, प्रधानमन्त्री, राष्ट्रपति, बुद्धिजीवी युवाहरू, नेपाल जोगाउनुहोस्। नत्र भने एमसिबी किन पास गर्नुभयो? इन्डियाले त्यत्रो सीमा चेप्दा किन चुप लाएर बस्नुभयो? चराचुरुङ्गीहरूलाई, जीव जन्तुहरूलाई सीमा छैन, कहीँ केही छैन। तपाईँहरू के को खेलमा लड्नु भएको छ? तरुनी खेलमा लड्नु भइरहेको छ। तपाईँहरू दिदीबहिनीलाई आफ्नो छोराछोरीलाई चिन्न सक्नु भएको छैन। यो भगवान् राम, प्रकृति राम, प्रकाश रामको सन्तान हो। सारा सृष्टि नै सद्गुरुको ज्ञान हो। सद्गुरु नै भगवान् हुन्। अविनाशी हंस सास निरङ्कार भगवान् जिउँदो जाग्दो जीवित परब्रह्म अविनाशी हुन्। अविनाशी परब्रह्म अविनाशी हंस उनी एउटै बाजे हो मेरो, सबै तपाईँहरू पनि एउटै बाजे होला। सद्गुरु कृष्ण अविनाशी परब्रह्म निरङ्कार भगवान्, यो सृष्टिकै अधिपति भगवान् सद्गुरु मेरो बुबा हो। तपाईँहरूको नि बुबा कतिवटा होला र एउटै हो। बुबा बुबा नाम एउटै हो। गुरु गुरुको नाम एउटा भए तापनि ज्ञानको गुरु सर्वश्रेष्ठ हुनुहुन्छ। सद्गुरुको भक्तजनहरू मन्दिरमा हुने, गुफामा हुने, सबै भगवानलाई खोजेर पूजा गर्ने र भगवानको भक्त गर्नेहरू जहाँ भए पनि तपाईहरू सनातनी राम राज्य चाहन हुन्छ र यो राम राज्य चाहने सृष्टिमा धेरै छ। मिलजुल भएर बस्ने, लडाइँ झगडा नगर्ने, शान्तिको अनुभव गर्ने ठुला ठुला राष्ट्रहरूका प्रमुखहरूको पनि इच्छा छ। तर यो चाहिँ जान्न पाइँदैन। भगवानको ज्ञान नभएसम्म एउटा भगवान अर्जुनले नजान्दा यो दुःख यहाँसम्म कलियुग आएको हो। त्यही भएर फेरि सद्गुरु बुबा मूर्तिमा आएर भगवान अविनाशी हंस निरङ्कार भगवान नै सृष्टिकर्तै आएर सद्गुरुलाई भगवानले भगवानै देखाएर ज्ञान हंस महाराजले दिनुभयो र म स्वयं भगवान रामले म पाएँ। अविनाशी हंसको नाति म, हंसको भगवान प्रकृति राम, म हंसको राम नाति म आफै हो। सद्गुरुको मेरो एउटै बुबा हो, उनी नै हो माता, उनी हो सीता, उनी हो गीता, उनी हो संसार, उनी हो सरस्वती, उनी हो लक्ष्मी, उनी हो दुर्गा माता, भगवान सद्गुरु कृष्ण। उसै भएको कारणबाट हामी एकजुट हौँ। ठुलो सानो यो जात ऊ जात नभनौँ, यो पद ऊ पद नभनौँ, प्रधानमन्त्री म ठुलो नभनौँ, राष्ट्रपति नभनौँ, राजा म ठुलो नभनौँ, राजा सबको साझा। लौ राजा, अब आफ्नो गुणगान गाउनु र जनतालाई दुःख देखाउनु अब पहिलेको जस्तो चल्दैन। अब राम राज्यको राजाले जान्नुपर्छ, आत्मज्ञान लिनुपर्छ, सेवा सत्सङ्ग सुमिरन गर्नुपर्छ। बल्ल राजालाई राजाको विवेक आउँछ र अनि बुद्धि विवेक आए जनताको सेवा हुन्छ। राजा त्यो नेपालको राजा, 3 करोडको राजा, हम है सबका सब सृष्टिका 7 अरबकै भगवान सद्गुरुको बेटे, सद्गुरुको भक्त, सद्गुरुको रक्षक पनि मै हो, सेवक पनि मै हो, पुजारी पनि मै हो, प्रेमी पनि मै हो। हामी सबै हो, सारा हो, यो सास भगवान सृष्टि हो। सद्गुरु कृष्ण। जय नेपाल, जय गोर्खा, जय श्री सद्गुरु कृष्ण।